राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सागमा पदक विजेता खेलाडीलाई प्रोत्साहन स्वरूप पुरस्कारको घोषणा, स्वर्ण विजेतालाई जनही 9 लाख दिइने।
मानव अधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजनाको मस्यौदाप्रति कानुन मन्त्रीकै असन्तुष्टि, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप कार्ययोजनामा समेट्नु पर्नेमा जोड।
ट्रान र नेपाल भ्रमण वर्ष सन् 2020 सचिवालय बीच 11 बुँदे सम्झौतामा हस्ताक्षर, टेकिङ प्याकेजमा 20% छुट दिइने।
आईसीजेमा म्यानमारमाथि लागेको आम नरसंहार सम्बन्धी मुद्दामा नेत्री सुकीद्वारा प्रतिवाद, आफ्नो सरकारले आम नरसंहार नगरेको दावी।
र दोस्रो संस्करणको पोखरा प्रिमियर लिग T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा पोखरा पल्टनले काठमाडौँ गोल्डेनसँग खेल्ने।
अब पूरा समाचार। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका विजेता खेलाडीहरूको पुरस्कार घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सरकारी निवास बालुवाटारमा खेलाडीहरूलाई बधाई दिन आयोजित कार्यक्रममा पुरस्कारको घोषणा गर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका विजेता खेलाडीलाई पुरस्कारको घोषणा गर्नुभएको छ। बुधबार आफ्नै सरकारी निवास बालुवाटारमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरस्कारको घोषणा गर्नुभएको हो। सरकारले घोषणा गरे अनुसार स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 9 लाख दिइनेछ। एकभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडीलाई 11 लाखका दरले पुरस्कार दिने घोषणा गरिएको छ भने रजत जित्ने खेलाडीलाई जनही 6 लाख प्रदान गरिनेछ। त्यसैगरी काँस्य पदक जित्ने खेलाडीलाई 4 लाख दिइनेछ।
रजत अनि काँस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकम पुरस्कार। त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख।
2 लाख प्राप्त गर्थ्यो, 4 लाख प्राप्त भएको छ र एकभन्दा बढी पदक प्राप्त गर्नेले 11 लाख उहाँले घोषणा गर्नुभएको छ। एकभन्दा बढी पदक प्राप्त गर्ने भएको।
त्यसैगरी सरकारले टिम स्वर्ण विजेतालाई 5 लाख दिने घोषणा गरेको छ। तर टिम खेलका विजेताका लागि सरकारले अन्याय गरेकोमा फुटबलका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले आपत्ति जनाएका छन्।
ग्रुप गेमलाई चाहिँ अलिकति अन्याय परेको हो कि अलिकति उ भएको हो कि, किन भन्दाखेरि तपाईँको इन्डिभिजुअल गेममा चाहिँ तपाईँको गोल्ड मेडललाई दिने र सिल्भरको जुन प्राइस छ, सिल्भर भन्दा पनि गोल्ड मेडलको रकम चाहिँ कम भएको जस्तो मैले सबै हामी ग्रुप इभेन्ट्सको टिमहरूलाई त्यो भान भएको छ।
यता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले सरकारको घोषणाप्रति कसैले असन्तुष्टि जनाउन नहुने बताउनु भएको छ। सिलवालले केही दिनमै सबैको पुरस्कारको प्याकेजमै घोषणा गरी सार्वजनिक गरिने पनि जनाउनु भएको छ।
ठिक छ, त्यो कार्यविधि बनाएर सम्पूर्ण रजत मात्रै होइन, रजत काँस्य जित्ने टिम प्रशिक्षकहरूको छुटेको छ, त्यसपछि सम्बन्धित एसोसिएसनको छुटेको छ, टिम म्यानेजरको छुटेको छ। यी कुराहरू मिलाएर तपाईँहरूको एनाउन्समेन्ट हुन्छ भनेपछि सकिहाल्यो नि।
मंगलबार समापन भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक हासिल गरेको थियो। क्यामेरामा प्रदीपमान सिंहका साथ राधिका गेलाल, काठमाडौँ।
यसैबीच 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका विजेता खेलाडीलाई हामीले सोधेका छौँ, खेल क्षेत्रको विकासका लागि सरकारले के गर्नु पर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
कमाउने बेला, पढ्ने बेला, वाटएभर जे जे पनि राम्रो कामको बेलामा सबै कुरालाई थाती राखेर खेलकुदमा होमिसकेपछि, खेलकुदमा जब पदक पाइसकेपछि अथवा सफलता पाइसकेपछि त्यसपछि चाहिँ सरकारको काम हो के गर्ने कसो गर्ने भन्ने।
हामीलाई चाहिँ खेलकुद खेलेर बाँच्ने प्रत्याभूति चाहिँ जताइदिनुपर्छ।
जस्तो ट्यालेन्टेड प्लेयर्स, एकदम राम्रो खेलाडीहरूलाई चाहिँ हामीले नेपालमा कसरी राख्न सक्छौँ, हाम्रो गोल्ड मेडल चाहिँ नेपालबाट बाहिर नपठाउनको लागि चाहिँ हामीले उनीहरूलाई कसरी फेसिलिटी दिएर, के स्कलरसिप दिएर, ट्रेनिङ क्याम्पहरू के राखेर गर्न सक्छौँ, त्यो योजना चाहिँ बनाइदिनु भयो भने चाहिँ सायद हामी हाम्रो देशलाई पनि राम्रो नतिजा आउने र हामी खेलाडी पनि खुसी हुने थियौँ होला जस्तो लाग्छ।
सरकारले चाहिँ अब कुनै पनि प्रतियोगिताहरू अब तत्कालै कुनै पनि हुने भएको कारणले चाहिँ यसलाई चाहिँ ट्रेनिङलाई चाहिँ सरकारकै तर्फबाट चाहिँ निरन्तर रूपमा चाहिँ राखिदिएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु।
नयाँ साफलाई भन्ने चाहिँ तयारी गर्नुपर्छ, नत्र भने चाहिँ यो अवस्था फेरि रहँदैन। खेल्ने बेलामा मात्रै 2 महिना अघि मात्रै क्याम्प राख्ने भयो भने फेरि हुँदैन। यो सबै गरेर चाहिँ ट्रेनिङै सुरु गरेर चाहिँ उनीहरूलाई दिने फेसिलिटी सबै कुरा दिएर क्याम्पहरू राखेर गऱ्यो, अहिलेदेखि नै तयारी गऱ्यो भने चाहिँ अब आउने साफमा चाहिँ योभन्दा राम्रो रिजल्ट आउँछ।
परिवारबाट खेल्नु हुँदैन बक्सिङ, हातखुट्टा भाँच्छ, अनि उमेर छ भने खेल्छस्, उमेर भएपछि तँलाई कसैले वास्ता गर्दैन, सरकारले नै हेर्दैन, अनि के गर्छस् भनेर भन्थ्यो। त्यतिखेर मनमा डर पनि लाग्थ्यो कि अब सरकारले चाहिँ मलाई के गरोस् भन्दाखेरि जे होस् आफ्नो जीवन चलाउन राम्रोसँग चलाउन पाओस् भन्ने कुरा चाहिँ त्यो सहयोग चाहिँ गरिदियोस् भन्ने लाग्छ मलाई।
उप प्रधानमन्त्री तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले मानवाधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजनाको मस्यौदामाथि असन्तुष्टि जनाउनु भएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री यादवले कार्ययोजनाको मस्यौदामाथि असन्तुष्टि व्यक्त गर्नुभएको हो। मन्त्री यादवले अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई मध्यनजर गर्दै मानव अधिकारका विषयहरू कार्ययोजनामा समेट्नुपर्ने बताउनुभयो।
यसमा हाम्रो स्थिति के छ अहिले यो पढ्यो भने केही पनि थाहा हुँदैन। गर्नुपर्ने के हो, हामी के गर्न चाहन्छौँ, यसका इन्टरनेसनल कन्भेन्सनहरूमा हामीले कहाँ कहाँ हस्ताक्षर गरेका छौँ र त्यो अवधारणा के हो।
आर्थिक अधिकारका सवालमा पनि आर्थिक अधिकार सामाजिक न्यायसँग जोडिने भएकाले अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् भन्ने कुरामा प्रष्ट हुनुपर्ने उहाँको भनाइ थियो। छलफलमा सांसद बालकृष्ण खाँडले कानुन मस्यौदा तयार पार्नेहरूका लागि उपयुक्त हुने हिसाबले सल्लाह दिन मानवाधिकारसँग सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई छलफलमा बोलाउनु पर्ने धारणा राख्नुभयो।
मन्त्रीले नै फन्डामेन्टल कुरा उठाइरहेका कारणले यसमा चाहिँ केही परिवर्तन गर्न चाहिँ जरुरी देखियो यत्तिकै यहाँ आजकै मिटिङबाट पनि। अब हाम्रो सन्दर्भमा त हामीले भर्खरै यो दस्तावेज पाएका छौँ, यसलाई केही अध्ययन गर्न समय त चाहिन्छ नै। र यो मानवाधिकारसँग सम्बन्धित काम गर्ने साथीहरू, विज्ञहरू जस्तै राजु जस्तै अरू साथीहरू पनि, उहाँहरूलाई पनि बोलाएर अझै हामीले छलफल गरौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव डाक्टर तीर्थराज ढकालले प्रधानमन्त्रीको निर्देशन अनुसार कार्ययोजना तयार पार्दा तीनवटै तहबाट सल्लाह लिएको जानकारी दिनुभयो। विद्यालय शिक्षामा भएको निजी लगानीको विषयलाई थाती राखेरै सरकारले शिक्षा नीति सार्वजनिक गरेको छ। मन्त्री परिषदबाट प्रमाणीकरण भएको भनिएको 35 दिनपछि सरकारले शिक्षा नीतिको मुख्य दस्तावेज सार्वजनिक गरेको हो।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले बुधबार मन्त्रालयमा शिक्षक दरबन्दी मिलानको निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा नीतिको मुख्य दस्तावेज विवरण पेश गरिएको थियो। विद्यालय शिक्षामा भएको निजी लगानीलाई गुठीमा रूपान्तरण गर्ने गरी शिक्षा मन्त्रालयले पेश गरेको नीतिको पहिलो मस्यौदामा उल्लेख विषयलाई थाती राखेर सरकारले नीति सार्वजनिक गरेको हो। सुरुमा मन्त्री परिषदमा पेश गरिएको नीतिको मस्यौदामा उल्लेख नीतिहरू शीर्षक अन्तर्गत 8 को 10 मा कम्पनी ऐन अन्तर्गत सञ्चालित निजी लगानीका विद्यालयहरूलाई संक्रमणकालीन व्यवस्थापनका रूपमा गैर नाफामुखी सेवामूलक सामाजिक संस्थामा रूपान्तरण गर्ने उल्लेख थियो। आगामी एक दशकभित्र कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयलाई एउटै साझा ढाँचामा ल्याउने नीति शिक्षा मन्त्रालयको मस्यौदामा उल्लेख भए पनि उक्त विषयलाई थाती राखेरै नीति जारी गरेको हो। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाज निर्माणका लागि विद्यालय शिक्षामा भएको निजी लगानीलाई नाफारहित बनाउने, सार्वजनिक शिक्षा प्रणालीलाई बलियो बनाउने विषय शिक्षाका सवालमा मात्रै नभई समाजवाद उन्मुख समाज निर्माणको मुख्य आधार हुने आयोगको तर्क थियो। सोही आधारमा मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगे पनि उक्त विषयलाई थाती राखेरै सार्वजनिक नीति बनाइएको हो।
भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले सरकारले गुठी विधेयक अगाडि बढाइसकेको बताउनु भएको छ। वर्षीय अधिवेशनमा विवादित गुठी विधेयक सरकारले पुनः संसदमा पेश गर्ने भएको छ। सरकारवाला र गुठी जग्गा व्यवस्थापकसँग छलफल गरेर गुठी विधेयक पुनः संसदमा पठाउने तयारीमा सरकार जुटेको छ। यसैगरी सरकारी जमिन अतिक्रमण र भूमि सम्बन्धी दर्जनौं कानून बने पनि कुनै कानून एक आपसमा बाझिएको र अधिकांश कानूनहरू उपयोगविहीन बनिरहेकाले संशोधनका लागि संसदमा पेश गर्ने जनाइएको छ।
एउटा कानुन अर्को कानुनसित बाझिने, एउटाले गर भन्छ अर्कोले रोकिदिने, यस्तो भइसकेपछि कतिपय दफाहरू छन् त्यो प्रयोगविहीन छन्। प्रयोगविहीन दफाहरूको खारेजी र बाजिने कानुनहरूको पनि खारेजी, छँटो छरितो बुझ्ने खालको र वैज्ञानिक एकीकृत भूमि ऐन बनाउने गरी वैज्ञानिक भूमि ऐन निर्माण गर्न सबै कानुनलाई एकीकृत गर्न मन्त्रालय अगाडि बढेको छ।
सरकारी जमिन अतिक्रमण गर्नेहरू विरुद्ध सूक्ष्म ढंगले अनुसन्धान भइरहेको र सबैलाई कानूनी दायरामा ल्याइने मन्त्री अर्यालको भनाइ छ। पछिल्लो समय चर्को रूपमा उठाइएको सीमा अतिक्रमणको विषयमा पनि सरकारले आफ्नो तर्फबाट भारतलाई लिखित चिठी पठाउने बताउनुभयो।
धेरै वर्ष अगाडिदेखि साँच्चै इतिहासले एउटा अपुतालीको रूपमा हामीलाई यो समस्या छोडेको छ। यो समस्या यो सरकारले गम्भीरतापूर्वक लिँदै नेपाली भूमि नेपालीकै बनाउने फिर्ता गर्ने अभियानमा सरकार जुट्यो र सरकारले यो फिर्ता गराउँछ भन्ने विश्वास म तपाईँहरूको बीचमा राख्न चाहन्छु।
मन्त्री अर्यालले सरकारले अब भूमि सम्बन्धी सबै समस्याहरू अन्त्य गर्ने दावी गर्नुभयो। गाउँपालिका महासंघको निष्कर्ष छ, संघीय सरकारले बनाएका ऐन स्थानीय सरकारलाई भूमिकाविहीन बनाउन खोज्दैछ। स्थानीय सरकारबाट भूमिविहीन बनाउने ऐन तत्काल परिमार्जन आवश्यक छ।
संविधानको धारा 232 को 2, धारा 235 को 1, धारा 232 कै उपधारा 8 मा संघ, प्रदेश र स्थानीय तह सरकारसँग समन्वय, स्रोत बाँडफाँड र एकल अधिकारका व्यवस्थासँगै आवश्यक कानून निर्माणसम्मको सुविधा दिइएको छ। संविधान र राज्य शक्तिको बाँडफाँडबारे धारा 57 को 5 मा उल्लेख छ। यद्यपि केन्द्र सरकारले ल्याएका विभिन्न ऐनले स्थानीय सरकारको अधिकार खोस्न खोजेको स्थानीय तहका जनप्रतिनिधिको आरोप छ।
अनुसूची 8 को अधिकार स्थानीय तहले प्रयोग गर्नेछ, 22वटा सूचीका अधिकार, यसको प्रयोग यो संविधान र गाउँ सभा वा नगरसभाले बनाएको कानुन बमोजिम भन्ने हो। यो कुरालाई पनि सँगसँगै जोड्न थालेन भने अलिकति यति कुरा सुनेपछि धारणा बनाइहाल्ने हाम्रो चलन छ। यसरी अलिअलि धारणा नकारात्मक पनि बनेको छ।
राष्ट्रिय सभाको कामको बारेमा एउटा एकदम चाहिँ अहम प्रश्न हो। वास्तवमा सङ्घीय मुलुकहरूमा राष्ट्रिय सभा अर्थात् माथिल्लो सभालाई सङ्घीय संरचनाको गार्जियन मानिन्छ। उसलाई त्यो सङ्घीय संरचनालाई चाहिँ कसरी बलियो बनाउने र सङ्घीय संरचनाको संरक्षण गर्नुपर्ने अवस्थामा उसले आफ्नो भरथेग प्रदान गर्ने त्यो एउटा संवैधानिक एउटा परम्परा पनि हो।
नियमावली बन्ने क्रममा हजुरहरूको समन्वयमा गर्नेछौँ भनेर मैले यहाँको जिज्ञासा सुझावलाई मैले मन्त्रालय समक्ष राख्नेछु। यति नै मैले भन्न चाहेँ र यो अन्य अधिकारको विषयमा मलाई पनि त्यति पूर्ण अधिकार पनि छैन र मैले त्यति धेरै जानकारी पनि छैन, त्यही भन्न चाहेँ।
सङ्घीय सरकारले ल्याएको वन, कर र वित्त लगायतका विधेयकमा स्थानीय तहलाई अधिकार विमुख बनाइएको बताइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनले पनि स्थानीय तह अधिकारविहीन बनाउन खोजेको आरोप छ। संवैधानिक निकाय, सङ्घ, प्रदेश र स्थानीय तहसँग राय लिन सक्ने व्यवस्था पनि छ, तर कानुन निर्माणमै अलमल देखिएको छ।
जति ऐनहरू कानुनहरू निर्माण हुँदैछन् कतै स्थानीय तहलाई बलियो बनाउनु भन्दा पनि कमजोर बनाउने गरी आउन खोजेका त होइनन् भन्ने धेरै प्रश्नहरू छन्।
केन्द्र सरकारकै कमजोरी र एकाधिकारको भोकले स्थानीय तहलाई जनताको गुनासो सुन्ने र समाधान गर्न नसक्ने बनाइएको स्थानीय तहका जनप्रतिनिधिको आरोप हो। क्यामेरामा विष्णु थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
विज्ञहरूले सिमेन्टको गुणस्तर कम हुने गरी कच्चा पदार्थको परिमाणमा परिवर्तन गर्न नहुने बताएका छन्।
संघीय संसदको सार्वजनिक लेखा समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा विज्ञहरूले हालै सरकारले परिवर्तन गरेको कच्चा पदार्थको परिणामले सिमेन्टको गुणस्तर घटाउने बताएका हुन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर गोकर्ण बहादुर मोत्राले नेपालमा पाइने 90% भन्दा बढी चुन ढुङ्गामा 3% अघुलनशील पदार्थ म्याग्नेसियम अक्साइड पाइने र सिमेन्ट बनाउने क्रममा 1.6% बढ्ने बताउनुभयो।
पोलेर त्यसलाई चाहिँ विभिन्न अरू रासायनिक प्रक्रियाहरू त्यसको हाइड्रेसन हुँदाखेरि चाहिँ केही चाहिँ थप त्यहाँनिर के लेखिएको छ भने 1.6% चाहिँ बढ्न आउँछ, 3%मा 1.6% बढ्न आउँछ भन्ने कुरा खानी विभागको रिपोर्टमा छ।
त्यस्तै सहप्राध्यापक लुतन प्रसाद भट्टराईले म्याग्नेसियमको मात्रा 5बाट 6% पुर्याउँदा 5 देखि 10 वर्षमा नै संरचनाहरू फुट्ने र भत्कने खतरा रहने बताउनुभयो।
तिमीलाई अलरेडी 5% भनेको म्याक्सिमम हो, तिमीले 3%भन्दा काहीँ पनि कति ठाउँमा गरेकै छैन। यो भनेको इन्सोलुबल, जब सिमेन्टमा भनेको सोलुबल हुनुपर्छ र त्यो पेस्ट बन्नुपर्छ। जब इन्सोलुबल बस्छ भनेदेखि त्यसले चाहिँ राम्रो बाइन्ड गर्ने र यसको पर्सेन्ट बढ्नु राम्रो हो।
तत्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादवको अध्यक्षतामा नेपाल गुणस्तर परिषदको गत असार 18 गते बसेको बैठकले सिमेन्ट उत्पादनमा प्रयोग हुने अघुलनशील कच्चा पदार्थ म्याग्नेसियम अक्साइडको मात्रा 5%बाट 6%मा बढाउने निर्णय गरेको थियो। भाइबर, इमो लगायतका सामाजिक सञ्जालको प्रयोग गरी ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। भाइबर, इमो, व्हाट्सएप, फेसबुकका माध्यमबाट चिट्ठा परेको पार्सल आएको छ भन्दै ठगी गर्ने गिरोहलाई महानगरीय अपराध महाशाखाको विशेष अनुसन्धान टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखाका वर्ष 52का रमेश खड्का, नवलपरासीका वर्ष 37का विश्वेश्वर प्रसाद तिवारी र सोही ठाउँका सन्दीप कलवा रहेका छन्। पक्राउ परेका उनीहरूको सम्बन्ध नाइजेरियन नागरिक पिटर हेमन र बेलायती स्मिथ मोरिससँग रहेको प्रहरीले जनाएको छ। अनलाइन ठगीमा 10 जना भारतीय नागरिक पनि संलग्न रहेको प्रहरीले जनाएको छ।
बैंक ह्याकरसम्म पुगेको कारणबाट भोलि यो बैंक ह्याकर, त्यो बैंक पनि ह्याकिङ हुन सक्ने जस्तो धेरै प्रबल सम्भावना भएको हुनाले त्यसतर्फ पनि हामीले अनुसन्धान सुरु गरेको छौँ। किनभने दुईटा बैंक अलरेडी ह्याक भइसकेको छ र करिब 14-15वटा चाहिँ बैंकहरूमा यिनीहरूले ट्रान्जेक्सन देखेको हुनाले ती 14-15वटा बैंक पनि ह्याकिङ भएको हुन सक्ने भएको हुनाले त्यसतर्फबाट पनि हामीले चाहिँ अहिले अनुसन्धानको गरेका छौँ।
पिटर र स्मिथले नेपालका ठगीका लागि मात्र 40 भन्दा बढी एजेन्ट परिचालन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यसअघि कृषि विकास बैंक र पानस रेमिट ह्याकिङ प्रकरणमा उनीहरूको संलग्नता रहेको थापाले बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष 2020मा 10 लाख विदेशी पर्यटकलाई लुम्बिनी भ्रमण गराउने लक्ष्य रहेको बताउनु भएको छ। बौद्ध दर्शन तथा गुम्बा विकास समितिको समन्वयमा बुधबार सिंहदरबार स्थित मन्त्रालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले लुम्बिनीमा 10 लाख विदेशी पर्यटकलाई भ्रमण गराउने लक्ष्य पूरा गर्न सहयोग गर्न सबै बौद्ध गुरुहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारले लुम्बिनीको विकासका लागि गुरु योजना बनाउन लागेको जानकारी दिँदै बुद्ध जयन्तीमा अन्तर्राष्ट्रिय बौद्धिस्ट सम्मेलन गर्ने बताउनुभयो।
2020 मा कमसेकम पनि लुम्बिनी घुम्ने मध्ये 10 लाख विदेशी पर्यटकहरू, स्वदेशी होइन, 10 लाख विदेशी पर्यटक।
मन्त्री भट्टराईले 2020लाई पर्यटन प्रवर्धनका लागि आधार वर्षको रूपमा विकास गरी पर्यटनका निम्ति एक दशक अभियान लागू गर्ने पनि जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले चेतनाको कमीका कारण उपभोक्ताहरू ठगिने गरेको बताउनु भएको छ। बजार व्यवस्थापन तथा उपभोक्ता संरक्षणमा सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री भट्टले उपभोक्ताहरूले कुनै वस्तु खरिद गर्दा उत्पादन मिति, म्याद सकिने मितिका विषयमा जानकारी नै नराख्ने गरेका कारण ठगिने क्रम बढेको बताउनुभयो। उपभोक्ता हितका लागि बनेको संगठनहरूको प्रकृति र उद्देश्य बुझ्न जरुरी रहेको भन्दै मन्त्री भट्टले यसका लागि सचेतना अभियान गाउँ गाउँसम्म पुग्न जरुरी रहेको बताउनुभयो।
म यो वस्तु खरिद गर्दा म ठगिन्न है, म चाहिँ मेरो स्वास्थ्यमा प्रतिकूल असर पर्दैन है भन्ने कुरोलाई ध्यान दिन त्यो खालको एउटा अभियानकै रूपमा अब यस्तै अन्तर्क्रियाहरू गाउँ गाउँसम्म पुर्याउन सक्छौँ कि सक्दैनौँ त? त्यो लिडर फिगरलाई के उसले अनि के गर्छ, आफ्नो घरसम्म पुर्याओस् न।
ठगी गर्ने विरुद्ध पटक पटक हुने दण्ड जरिवानाको प्रकृति एउटै भएका कारण पनि उपभोक्तालाई ठगी गर्ने क्रम नरोकिएको मन्त्री भट्टको भनाइ थियो। नेपालका लागि बेलायतका नवनियुक्त राजदूत निकोला पोलिस्टरले गृहमन्त्री रामबहादुर थापासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा नेपाल बेलायत बीचको ऐतिहासिक द्विपक्षीय सम्बन्ध, सहयोग र आपसी सहकार्यका विषयमा छलफल भएको थियो। भेटमा गृहमन्त्री थापाले बेलायतबाट नेपालका लागि पहिलो महिला राजदूतको रूपमा नियुक्त हुनुभएकोमा राजदूत निकोलालाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै दुई देशको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री थापाले बेलायतमा बसोबास गरिरहेका नेपाली र ब्रिटिस गोर्खाका केही समस्या रहेको बताउँदै उनीहरूको समस्या समाधानका लागि भूमिका खेलिदिन राजदूत निकोलालाई आग्रह गर्नुभयो। राजदूत निकोलाले बेलायतमा बस्ने नेपालीहरूको समस्या तथा ब्रिटिस गोर्खाका समस्याबारे आफूहरू गम्भीर रहेको बताउँदै अहिले धेरै समस्याहरू समाधान भइसकेको बताउनु भएको थियो। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले लेख्नु भएको पुस्तक बुधबार एक कार्यक्रमको बीच विमोचन गरिएको छ। Institute for Strategic and Socio Economic Research ISSRले काठमाडौँमा गरेको कार्यक्रममा डाक्टर महतद्वारा लिखित Trials, Tremors and Hope: the Political Economy of Contemporary Nepal नामक पुस्तकको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले विमोचन गर्नुभएको हो। पूर्व राष्ट्रपति डाक्टर यादवले महतको पुस्तकमा द्वन्द्व अघि र पछिको नेपालको आर्थिक विकासक्रमबारे उल्लेख गरिएको बताउनुभयो।
70 वर्षमा त्यो त राम्ररी बुझ्छु। त इकोनोमिक्स, अर्थव्यवस्था कस्तो हाम्रो देशको, योसँग जोडिएर कसरी बिगार्दै गयो, 90 पछि अलिकता सुध्रेर फेरि कन्फ्लिक्ट पछि कसरी देशले सफर गरे, यो सारा कुरा उहाँहरूले सहजमा लेख्नु।
देश सङ्घीयतामा गए पनि शासन प्रणालीको अवस्था र सुशासनबारे पुस्तकमा उल्लेख गरिएको छ। पुस्तकमा डाक्टर महतले आफ्नो पुस्तकमा केही तथ्य तथा विश्लेषणमाथि आफ्नो विचार व्यक्त गर्नुभएको र केही विषयलाई भने विवादास्पद रूपमै उल्लेख गर्नुभएको टिप्पणी गरिएको थियो।
उहाँले कतिपय ठाउँमा चाहिँ अलि हिचकिचाउनु भएको छ, ओपिनियन भनेर पनि राख्नु भएको छ, कहीँ कहीँ चाहिँ जेनरल डिस्क्रिप्सन गरेर छोडिदिनु भएको छ। त्यसमा उहाँको ओपिनियन के भन्ने कुरा बुझिँदैन यो किताबमा।
कार्यक्रममा सहभागीहरूले पुस्तकको बारेमा आफ्नो धारणा राखेका थिए।
कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट दुई महिलाको मृत्यु भएको छ। जिल्लाको महाकाली नगरपालिका 2 नजिकै रहेको मायापुरी सामुदायिक वनमा स्याउला ल्याउन गएको समयमा जंगली हात्तीले आक्रमण गर्दा स्थानीय भुरीदेवी बोहरा र बसन्ती भट्टको मृत्यु भएको हो। नगरपालिकाको वडा नम्बर 1, 2 र 3 मा बिहान भएको सो घटनाले त्रासपूर्ण वातावरण सिर्जना भएको छ।
यो उसमा चाहिँ हाम्रो वार्ड नम्बर 1, वार्ड नम्बर 2 का वडा अध्यक्ष, वार्ड नम्बर 3 का वडा अध्यक्षहरू जो पनि सँगै छन् र अरू पनि यहाँको स्थानीय बासिन्दाहरू, यहाँको बुद्धिजीवी स्थानीय बासिन्दाहरूको चाहिँ उल्लेखनीय मात्रामा चाहिँ सहयोगले गर्दा चाहिँ अब यो चाहिँ एउटा सुरक्षा उसले मात्रै सम्भव नभएको हुँदा सबै स्थानीय निकायको प्लस यहाँको चाहिँ स्थानीय बासिन्दा जनप्रतिनिधिहरू सबैको सहयोगमा चाहिँ हामीले चाहिँ यो अब 4 जना घाइतेहरूलाई पनि उद्धार गरे।
यता नगरपालिकाले तत्काल कार्यपालिकाको बैठक बसेर राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्ने र हात्ती व्यवस्थापनका लागि नगरपालिकाले पहल गर्ने बताएको छ।
नगरपालिकाले अब तत्काल बैठक बसेर अब यसलाई के गर्न सकिन्छ, यसलाई राहतका निमित्त अब हामीले तत्काल कार्यपालिकाको बैठक बसेर यसलाई चाहिँ अहिले तुरुन्तै बैठक बस्ने भनेर हामीले भनेका छौँ।
हात्तीको आक्रमणबाट घाइते भएका 4 जना मध्ये 2 जनाको महाकाली अस्पतालमा उपचार भइरहेको छ भने बाँकी 2 जनालाई भारत लगिएको छ। पर्वतीय पर्यटनको जानकारी गराउने उद्देश्यसहित नेपालमा पनि छैटौं अन्तर्राष्ट्रिय माउन्टेन दिवस मनाइएको छ। नेपाल पर्वत आरोहण संघको आयोजनामा बुधबार काठमाडौँको बसन्तपुरदेखि ठमेल केशरमहल हुँदै जय नेपाल स्थित संघको कार्यालयसम्म र्याली निकाली छैटौं अन्तर्राष्ट्रिय माउन्टेन दिवस मनाइएको हो। संघका अध्यक्ष सन्तवीर लामाले नेपाल हिमाल, पहाड र तराईको देश भएकाले पर्वतीय पर्यटनको सम्भावना र त्यस सम्बन्धी जानकारी गराउन पनि प्रभात फेरी निकालिएको बताउनुभयो।
माउन्टेनको देश भएकोले माउन्टेन टुरिज्म क्षेत्रलाई सम्पूर्ण व्यक्तिहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउनुको लागि पनि यो माउन्टेन डे पर्वतीय दिवसलाई हामीले अगाडि बढाइरहेको छ। 8000 मिटरभन्दा माथि र 8000 मिटरको 14वटा हिमाल चढेर चाहिँ कीर्तिमानी कायम गर्नुभएका हाम्रो यो देशको डायमन्डको रूपमा र प्रपर्टीको रूपमा बस्नुभएको आरोहीहरूलाई पनि हामी आज सम्मान गर्नेछौँ।
नेपालमा कुल भूभागको 43% पर्वतीय क्षेत्र छ र त्यसमध्ये 15% भूभाग हिमाली क्षेत्र छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिउँ पग्लिँदा हिमालहरूको अस्तित्व खतरामा परेको आरोहीहरू बताउँछन्। त्यस्तै सरकारले पर्वतारोहीहरूको उचित अनुगमन गर्न नसक्दा हिमालहरू फोहोर बन्दै गएको र पर्यावरणीय प्रदूषण बढ्दै गएको वातावरणविदहरूको भनाइ छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
टान र नेपाल भ्रमण वर्ष सन् 2020 सचिवालयबीच भ्रमण वर्ष सफल बनाउने सम्बन्धी सम्झौता भएको छ। ट्रेकिङ प्याकेजमा 20% छुट, पर्यटकीय गन्तव्यको पहिचान एवं प्रवर्धन लगायत दुई पक्षबीच 11 बुँदे सम्झौता भएको हो।
सुरज वैद्यबीच भ्रमण वर्ष सफल पार्ने सम्बन्धमा 11 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार टानका सदस्य ट्रेकिङ कम्पनीले ट्रेकिङ प्याकेजमा 20% छुटको व्यवस्था गर्ने, नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान गरेर प्रवर्धन गर्ने, देश तथा विदेशमा पर्यटन प्रवर्धनार्थ विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, विभिन्न तालिमहरू सञ्चालन गर्ने, पर्यटकीय क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्दै स्वच्छ वातावरणका लागि विभिन्न कार्यक्रम गर्ने लगायतका सम्झौता भएको हो। कार्यक्रममा टानका अध्यक्ष सुवेदीले गुणस्तरीय पर्यटक ल्याउन सबै सदस्य संस्थालाई आग्रह गरिएको बताउनुभयो।
क्वालिटी टुरिज्म चाहिँ हामीले भित्र्याएर नेपालको इकोनोमिक ग्रोथ होस्, पर्यटनबाट ग्रोथ होस् भन्ने उद्देश्यका साथ हामीले 8 लाखभन्दा बढी पर्यटक हाम्रा मेम्बर एजेन्सी मार्फतबाट ल्याउनको लागि चाहिँ हामीले अनुरोध पहिला गरेका छौँ।
भ्रमण वर्षका राष्ट्रिय कार्यक्रम संयोजक वैद्यले भ्रमण वर्ष 2020 एउटा अभियान मात्रै नभएर निरन्तर प्रक्रिया भएको उल्लेख गर्नुभयो। वैद्यले भ्रमण वर्ष नेपालमा लगानी बढाएर रोजगारी सिर्जना गर्दै समग्रमा आर्थिक विकास गर्ने लक्ष्यका साथ सुरु भएको कार्यक्रम भएको बताउनुभयो।
यो भ्रमण वर्ष भने कोही व्यक्तिको होइन, कुनै मन्त्रालयको होइन, कुनै पोलिटिकल पार्टीको पनि होइन। यो हरेक नेपाली जनतालाई छुने एउटा कार्यक्रम हो। यसको सक्सेस फेलियर भन्ने, सक्सेस भयो भने मुलुकले यसको फाइदा पाउँछ, फेलियर भने हामीले नै नोक्सानी पाउने हो।
भ्रमण वर्ष 2020 का सदस्य सचिव बच्चु नारायण श्रेष्ठले 20 लाख पर्यटक भित्र्याउने पहिलो दायित्व निजी क्षेत्रकै भएको भन्दै गुणस्तरीय सेवा दिन निजी क्षेत्रलाई आग्रह गर्नुभयो।
थप पर्यटकहरूको वृद्धि हुँदाखेरि पहिलो त्यसको फाइदा लिने, त्यसको स्टेक लिने भनेको चाहिँ निजी क्षेत्र नै हो। व्यवसाय कसले गर्छ त? निजी क्षेत्रले गर्छ। 20 लाख पर्यटकहरू आउँदाखेरिको पहिलो भूमिका भनेको निजी क्षेत्रकै हो। त्यस कारणले निजी क्षेत्र बाहेकको यो भ्रमण वर्ष अगाडि बढ्छ भन्ने कुरा यो अर्को अन्यथा हुनसक्छ।
कार्यक्रममा भ्रमण वर्ष हरेक नेपालीको साझा कार्यक्रम बनाउनु पर्नेमा जोड दिइएको थियो। क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघमा आगामी नेतृत्वका लागि चुनावी सरगर्मी बढ्दै गएको छ। आगामी कार्यकालका लागि उद्योगपति सौरभ ज्योतिले एसोसिएट उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ।
4 कार्यकाल अर्थात् 12 वर्ष निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको विभिन्न समितिको सभापति समेत रहेर कार्य गरिसक्नुभएका उद्योगपति सौरभ ज्योतिले आगामी कार्यकालका लागि एसोसिएट उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। हाल ब्याङ्क, वित्तीय र बीमा समितिका सभापति रहनुभएका ज्योतिले आसन्न निर्वाचनका लागि एसोसिएट उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो।
4 कार्यकालमा मैले विभिन्न समितिहरूको सभापतित्व गरिसकेको छु, जस्तो Nepal productivity quality committee, national excellence award, अनि गत साल चाहिँ मैले चाहिँ राजस्व समिति र अहिले तत्काल चाहिँ म चाहिँ ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स कमिटीको सभापतित्व गरिरहेको छौँ। र त्यो भएको हुनाले अब आउँदो चुनावमा चाहिँ मैले एसोसिएटबाट उपाध्यक्षको उम्मेदवारी घोषणा गर्नु खोजेको हो।
निजी क्षेत्रको उत्थान, औद्योगिक सँगसँगै आर्थिक क्षेत्रको विकास, रोजगारी वृद्धि लगायतका एजेन्डासहित ज्योतिले उम्मेदवारी घोषणा गरेको बताउनु भएको छ। निजी क्षेत्रका हक हितका विषयलाई आफूले प्राथमिकता दिएको बताउँदै ज्योतिले विज्ञ समूह सम्मिलित सचिवालय गठन गरेर निजी क्षेत्रलाई सबल बनाउने योजना सुनाउनु भएको छ।
इन्टर्नल एउटा चाहिँ हाम्रो अर्गनाइजेसनको स्ट्रेन्थ छ, त्यो चाहिँ युनाइटेड भएर हामी जानुपर्नेछ सम्पूर्ण क्षेत्र, किनभने त्यहाँ जिल्लाका साथी छन्, वस्तुगतका साथी छन्, दुई राष्ट्रका साथीहरू छन्, सबै एउटै सिङ्गल एजेन्डा चाहिँ निजी क्षेत्रको विकास, आर्थिक विकास, रोजगारी सृजना गर्ने र इकोनोमीलाई चाहिँ हामीले चाहिँ एक किसिमले ब्याकबोन बनाउनु पर्ने हो विकासको, त्यो हिसाबले हामी अगाडि बढाउँछौँ।
नेपाल युवा उद्यमी मञ्च र नाडाका पूर्व अध्यक्ष समेत रहेका ज्योतिले सानै उमेरदेखि ठूला ठूला अनुभव लिएर काम गर्दै आइरहनु भएको छ। उद्यम गर्नका लागि बिना धितो ऋण दिने कार्यक्रम, नेपाली उत्पादनलाई प्रवर्धन गर्न मेड इन नेपाल लगायतका कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्दै आउनुभएका ज्योतिले कुराभन्दा पनि काम गरेर देखाउने प्रतिबद्धता जनाउनु भएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। दोस्रो संस्करणको Pokhara premier league PPL T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले बुधबार प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा विभिन्न 6 सहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। मङ्सिर 28 गतेदेखि पुस 12 गतेसम्म चल्ने प्रतियोगिता पोखरा रङ्गशालामा आयोजना हुनेछ। सिंगल राउन्ड रोबिनको आधारमा सञ्चालन हुने लिगमा हरेक टिमले एक अर्कासँग 5 खेल खेल्नेछन्। लिग चरण सकिँदा अङ्क तालिकाको शीर्ष स्थानमा रहने टिम फाइनल पुग्नेछ। दोस्रो र तेस्रो स्थानमा रहने टिमले फाइनल प्रवेशका लागि इलिमिनेटर खेल खेल्नेछन्। उद्घाटन खेलमा साबिकको विजेता पोखरा पल्टनले काठमाडौँ गोल्डेन्ससँग खेल्नेछ। अब मौसम समाचार। आज साँझबाट नेपालको पश्चिमी भूभागमा न्यून चापीय प्रणालीको प्रवेश भएको र यो प्रणाली पूर्व सर्ने क्रममा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यून चापीय प्रणालीका कारण नेपालका पश्चिमी उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपात हुने सम्भावना रहेको महाशाखाको पूर्वानुमान छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका विजेता खेलाडीहरूलाई पुरस्कारको घोषणा गर्नुभएको छ।
सरकारले घोषणा गरे अनुसार स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 9 लाख, एकभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडीलाई 11 लाख, रजत जित्ने खेलाडीलाई जनही 6 लाख र काँस्य पदक जित्ने खेलाडीलाई 4 लाख दिइनेछ। उपप्रधान तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले मानवाधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजनाको मस्यौदामाथि असन्तुष्टि जनाउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री यादवले कार्ययोजनाको मस्यौदामाथि असन्तुष्टि व्यक्त गर्नुभएको हो। टान र नेपाल भ्रमण वर्ष 2020 सचिवालयबीच भ्रमण वर्ष सफल बनाउने सम्बन्धी सम्झौता भएको छ। ट्रेकिङ प्याकेजमा 20% छुट, पर्यटकीय गन्तव्यको पहिचान एवं प्रवर्धन लगायत दुई पक्षबीच 11 बुँदे सम्झौता भएको हो। म्यानमारकी नेत्री आङ सान सुकीले आफ्नो सरकारले आम नरसंहार नगरेको भन्दै बचाउ गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय आइसिजीमा म्यानमारमाथि लागेको आम नरसंहार सम्बन्धी मुद्दामा नेत्री सुकीले यो प्रतिवाद गर्नुभएको हो। दोस्रो संस्करणको Pokhara Premier League PPL T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगितामा विभिन्न 6 सहरका फ्रेन्चाइजी टिमले सहभागिता जनाउनेछन्। मङ्सिर 28देखि पुस 12सम्म चल्ने प्रतियोगिता पोखरा रङ्गशालामा आयोजना हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।